एक पटकको कुरा हो, एउटा जंगलको छेउमा साना जीवहरू बस्ने गाउँ थियो। त्यही गाउँमा कमिला बस्थ्यो। कमिला सानो तर साहसी थियो। ऊ आफ्ना साथीसँग मिलेर खाना बटुल्न, घर बनाउन अनि गीत गाउन निकै मन पराउँथ्यो। जंगलको अर्को छेउमा ठूलो हात्ती बस्थ्यो। ऊ निकै शक्तिशाली थियो, तर घमण्डी पनि थियो। साना जीवहरूलाई हेर्थ्यो अनि सोध्थ्यो, यिनीहरूले मलाई के गर्न सक्छन् र? एक दिन हात्तीले कमिलाहरूको घरमा खुट्टा लगायो। धेरै कमिलाहरूको घर भत्कियो। कमिला साहसी थियो, ऊ डराएन। ऊ हात्तीको नजिक गयो र भन्यो, हामी साना छौँ, तर हामीसँग एकता छ। हामीसँग योजना छ। हात्ती हाँस्यो, तिमीहरू साना जीव, मलाई के गर्न सक्छौ र? तर त्यसपछि के भयो भने सयौं कमिलाहरू हात्तीको शरीरमा चढे। कान, खुट्टा, पेट सबैतिर चढे र काउकुती लगाउन थाले। हात्तीलाई धेरै काउकुती लाग्यो र दौडिन थाल्यो। हात्ती दौडिँदा दौडिँदा लड्यो। अन्त्यमा हात्तीले हार मान्यो। कमिलाले भन्यो, तिमी बलियो छौ, तर हामी पनि कमजोर छैनौँ। सानाले पनि ठूलोलाई पाठ पढाउन सक्छ। त्यसैले कोही पनि बलियो छु भनेर अरूलाई हानि हुने काम गर्नु हुँदैन। त्यस दिनदेखि हात्तीले साना जीवहरूलाई सम्मान गर्न थाल्यो र सधैँ सँगै मिलेर बस्न थाल्यो।